जुन ठाउँमा हामीले टेक्नोलोजी युज गर्छौँ त्यो ठाउँमा केही अब्जेक्ट भए पत्ता लगाउने टेक्नोलोजी हामीसँग छ। सबै कुरो त टेक्नोलोजी पनि अलिअलि इन्डिकेसन गर्दो रहेछ। अलिक केही अब्जेक्ट देख्यो भने अनि हाम्रा गोताखोर छिर्ने हुन्छ। गोताखोर छिर्नलाई पनि त्यस्तो हाई करेन्टमा गोताखोर जहाँ छिर्छ त्यो गोताखोरलाई उसलाई पनि बगाइदिइहाल्छ। मान्छे त 60-70 किलोको हुन्छ, त्यसलाई एउटा डोरीले समातेर हामीले उभर्या हुन्छ। त्यो डोरी नै चुडाएर लाने चाहिँ पानीको करेन्ट छ, त्यो अर्को जोखिम छ। त्यो त्रिशुलीको विकटता, त्यसको जो भौगोलिक अवस्था, त्यो नदीको बहाव, त्यो सबै कुराहरूले गर्दा यो टेक्नोलोजीले पनि प्रभावकारी नभएको र म्यानुअल खोज्न पनि प्रभावकारी नभएको अवस्था छ। र यसको चाहिँ विगतको ट्रेन्ड हेर्दा पनि धेरै गाडीहरू हराएको छ, धेरै मान्छेहरू चाहिँ हराइरहेको अवस्था छ। अहिले भर्खर सरले पनि कुरो उठाउनु भएको थियो। अलिकति म 6 दिनसम्म त्यो आफै घटनास्थलमा पुगेर आजसम्मको गर्दाको अनुभव, यो सम्पूर्ण सुरक्षाकर्मीहरूले भोगेको अनुभव मैले सुनाउँदाखेरि कुनै पनि घटना जब त्यो खोलामा घट्दो रहेछ, हामी त्यो घटनास्थलमा पुग्दासम्म करिब करिब एक आधा घन्टा जस्तो 3 बजेको घटना भन्ने हामीलाई जानकारी पायो। म कुरिन्टारबाट आउँदा चाहिँ पहिरोले गर्दा हामी 2 घन्टा रोक्यौँ। मेरा साथीहरू चाहिँ पहिरो झर्दा झर्दै पैदलै हिँडेर वारिपट्टि आएर यताबाट गएको गाडी चढेर चाहिँ करिब करिब 4, 4:15 बजी आइपुगेको थियो। अब 1 घन्टा घटना घटेको 1 घन्टा त्यहाँ पुग्दाखेरि बगिरहेको, यति स्पिडमा बगिरहेको त्यो पानीले त्यो गाडीमा भएका मान्छेहरू केही त खसे होलान्, त्यो त्यहीँ राख्छ भन्ने नहुँदो रहेछ। हामी त्यहाँ खोज्न त सुरु गऱ्यौँ, त्यसपछि बगाउन त सुरु गरिसकेका हुने रहेछ। हामीले केही मान्छेहरू चाहिँ देवघाटको पुलमा, केही चाहिँ नारायण कोही व्यक्तिहरू बगिरहेको भेटिन्छ भनेर हामीले पनि खटाइरहेका हुन्छौँ। अब हामीले दिनभरि त्यहाँ खोज्यौँ। अब त्यो खोज्ने ठाउँमा टेक्नोलोजीका कुराहरू पनि आए। जुन ठाउँमा हामीले टेक्नोलोजी युज गर्छौँ त्यो ठाउँमा केही अब्जेक्ट भए पत्ता लगाउने टेक्नोलोजी हामीसँग छ। 300 मिटरसम्म रेडिएसनबाट, लेजर उसबाट, प्रविधिबाट कुनै अब्जेक्ट छ भने आइडेन्टिफाई गर्न सक्ने इक्विपमेन्ट पनि छ। तर समस्या के भइदो रहेछ, त्यो अब्जेक्ट त्यहाँ छ कि छैन, हामी त्यहाँ युज गरिरहेको हुन्छ, त्यो चिज बगेर कतै पो पुगिसकेको छ कि। अनि टेक्नोलोजीको एउटा सीमितता भनेको अब त्यो कुनै उसले माटोले पुर्यो उबर्यो भनेदेखि त्यो वाटरमा काम गर्ने इक्विपमेन्टले काम नगर्दछ। धेरै कुराहरू टेक्नोलोजीको सीमितता पनि हुँदो रहेछ, एउटा त्यो देखियो। अर्को नागरिकहरूको अपेक्षा चाहिँ होइन, गोताखोर योभन्दा अलि स्पेसल गोताखोर बङ्गलादेशबाट ल्याइदिएदेखि हुन्थ्यो, त्यसले चाहिँ बढी खोज्थ्यो कि भन्ने एक किसिमको त्यहाँ नागरिकहरूको अपेक्षा पनि देखियो। नर्मली गोताखोर भनेको यस्तो रनिङ वाटरमा भन्दा पनि जुन स्टिल वाटरमा जस्तो कुनै पोखरी छ त्यहाँ डुबेको छ भनेदेखि त्यो उसमा चाहिँ अब्जेक्ट तल छ भन्ने भएपछि गोताखोरले गएर खोजेर निकाल्ने हुँदो रहेछ। यहाँ त जहाँ डुबेको हुन्छ त्यो बगाएर अन्त लैसकेको हुन्छ। त्यो गोताखोरले यहाँदेखि अहिले त्रिवेणीमा लास भेटेको छ 107 किलोमिटर टाढा छ। 107 किलोमिटर टाढा गोताखोर छिरेर त्यहाँ गर्न सक्ने स्थिति छैन। यति स्पिडमा छ। अहिले हामी भर्खरै त्यहाँ फिल्डबाट आएका थियौँ, सरहरूसहित त्यो टिम त्यहाँ हामी पुगेका थियौँ। हाम्रो त्यो स्क्यानर क्यामेराले काम गरिरहेको थियो। 63 फिट करिब करिब 21 मिटरको उसमा चाहिँ गहिराइ रहेछ त्यहाँ, त्यो क्यामेराले देखाएअनुसार अहिले 21 मिटर चाहिँ यहाँ गहिरो रहेछ। 21 मिटर तलको कुरो पानीमा अदृश्य चिज छ। सबै कुरो टेक्नोलोजीले देखाउने त्यो क्यामेरामा हेरे जस्तो, एक्सरेमा हेरे जस्तो नहुँदो रहेछ। सबै कुरो त्यो टेक्नोलोजी पनि अलिअलि इन्डिकेसन गर्दो रहेछ। अलिक केही अब्जेक्ट देख्यो भने अनि हाम्रा गोताखोर छिर्ने हुन्छ। गोताखोर छिर्नलाई पनि त्यस्तो हाई करेन्टमा गोताखोर जहाँ छिर्छ त्यो गोताखोरलाई उसलाई पनि बगाइदिइहाल्छ। मान्छे त 60-70 किलोको हुन्छ, त्यसलाई एउटा डोरीले समातेर हामीले उभर्या हुन्छ। त्यो डोरी नै चुडाएर लाने चाहिँ पानीको करेन्ट छ, त्यो अर्को जोखिम छ। यति जोखिममा हामीले काम गरेका छौँ। त्यो गोताखोरको मैले अलिकति क्लियर गरेँ। हामी कहाँ विगतमा गोताखोर नहुँदा 68 सालमा हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ बङ्गलादेशमा चाहिँ गोताखोर तालिम गर्न पठाएको थियो। त्यो बाहिरको गोताखोर भनेको हट वाटर र स्टिल वाटर जमेको पानीको गोताखोर हुँदो रहेछ। नेपालको जस्तो हिम नदीहरू यसरी चिसो पानीमा चाहिँ गर्ने अन्ततिरको यो प्रकृतिको नदी पनि रहन्छ। र विगतमा हाम्रो एक्सिडेन्ट हुँदाखेरि चाहिँ बङ्गलादेशबाट ल्याएको गोताखोरहरू जस्तो फेवातालहरू, यो रारातालहरूमा ल्याएको गोताहरू पनि उनीहरू चिसो पानीमा गएर चाहिँ काम गर्न नसक्ने अवस्था रहेछ। त्यो भएर हामीले नेपालकै परिवेशमा चाहिँ नेपालकै प्रकृतिको चाहिँ यहाँ काम गर्न सक्ने गोताखोर उत्पादन गर्ने अभिप्रायले उहाँ तालिम गरेर आएपछि अहिले 13 वर्षदेखि हाम्रा मान्छे यही त्रिशुली, यही सुनकोशी, भोटेकोशी जति पनि हाम्रा नेपालका अथवा कोशी यिनीहरूमा काम गरेका बङ्गलादेशका भन्दा अनुभव प्राप्त, किनभने उनीहरू यो पानीको लागि, यो प्रकृतिको लागि उनीहरू अनुभव छैन। हाम्रा मान्छे त यहीँ त्यो तालिमभन्दा बढी उनीहरू काम गर्दा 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 अनुभव छ। त्यसका बावजुद पनि पानीमा त्यही समस्या हो कि बगिसकेपछि त्यो ऊ अगाडि बगाइरहने, हामी पछाडि खोजिरहने हुँदाखेरि भेट्नलाई एउटा गाह्रो पनि हुँदो रहेछ। अहिले जहाँ लास भेटेको छ 107 किलोमिटर टाढा छ। अब 107 किलोमिटर टाढा गइसकेको छ भने बस त त्यति टाढा गएको छैन कि भनेर अहिले हामीले माथि जुन ठाउँबाट बस खसेको थियो त्यसकै आसपासमा हामीले खोज्दै खोज्दै अहिले घुमाउने भन्ने ठाउँसम्म हामीले करिब करिब क्लियर गरिसकेका छौँ। त्यहाँसम्म चाहिँ त्यो क्यामेराले कुनै पनि अब्जेक्ट देखाएको छैन। ठाउँ ठाउँमा केही अब्जेक्टहरू जस्तो एउटा कालो चिजहरू देखिँदो रहेछ, त्यो ढुङ्गाहरू बगाएर ल्याएका स्ल्याबहरू यस्तो यस्तो पनि भेटिँदो रहेछ। गोदाखोर छिरेर हेर्छ भरे त्यो ढुङ्गाहरू हुन्छ। त्यसले ठ्याक्कै ढुङ्गा र गाडी छिर त्यो पत्ता लगाउने ऊ हुँदो रहेछ। त्यसले अब्जेक्ट अलिकति त्यो एक्सरेमा कालो धब्बा जस्तो देखाउँदो रहेछ, केही छ कि भनेर हामी छिर्छौँ, ढुङ्गाहरू हुँदो रहेछ। त्यो भएर त्यसको त्रिशुलीको जुन विकटता, त्यसको त भौगोलिक अवस्थाले नै पनि टेक्नोलोजीले काम नगरेको अवस्था र चुनौती चाहिँ अहिले शरद सरले पनि भनिसक्नुभयो, विगतमा पनि धेरै ट्रकहरू त्यहाँ गएका छन्। त्यो अहिले नभेटे पनि पहिलाको भए पनि भेट्नु पर्ने नि त जस्तो हामीलाई लागेको, पोहोरको पो टुक्रा भेटिन्छ कि भनेर गर्छौँ, अहिलेसम्म कुनै टुक्रा अवस्था फेला नपरेको छ। त्यो भएर त्यहाँ मेन कुरो भनेको जुन त्यो त्रिशुलीको विकटता, त्यसको जो भौगोलिक अवस्था, त्यो नदीको बहाव, त्यो सबै कुराहरूले गर्दा यो टेक्नोलोजीले पनि प्रभावकारी नभएको र म्यानुअल खोज्न पनि धेरै प्रभावकारी नभएको अवस्था छ। र यसको चाहिँ विगतको ट्रेन्ड हेर्दा पनि धेरै गाडीहरू हराएको छ, धेरै मान्छेहरू चाहिँ हराइरहेको अवस्था छ। त्यसका बावजुद पनि यो सम्पूर्ण त्यो तिनवटै सुरक्षा निकायबाट हामी यति रूपमा लागेका छौँ कि हामी भित्रैदेखि यत्र मान्छेको पीडा आफन्तहरू यहाँ हुनुहुन्छ, अनि बेलुकासम्म फर्केर आउँदा पनि हामी गएर छलफल गर्छौँ, यत्रो दुःख गरियो, केही त भेटेदेखि कति ऊ हुन्थ्यो। अब यस्तो पीडामा पनि त्यो केही उपलब्धि हुँदा हामीलाई पनि एउटा खुसी हुँदो रहेछ। त्यो एकदमै भित्रैदेखि हामीले उ गरेका छौँ, त्यसका बावजुद पनि रिजल्ट अपेक्षित रूपमा प्राप्त गर्न सकेका छैन। सबै नागरिकहरू।
अनुभवी विज्ञ छवि रिजाल सर धेरै ठाउँमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब बनेर आइसक्नु भएको, झापा जिल्लामा दुई दुईवटा अत्यन्त ठुला सङ्घीय र स्थानीय निकायको चुनाव गरेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। मलाई आशा लाग्यो उहाँ बन्दै बन्दै गर्दा यो टिमहरू हाम्रो बनेर हामी यहाँ आइपुगेका छौँ। र अस्ति पहिलो दिनै 30 गते नै म आदरणीय साथी सञ्चारकर्मीहरूलाई म जानकारी गराउँछु। तत्कालीन गृह सचिवज्यू, नेपाल प्रहरीको आइजी साहब, एआइजी साहब, सबै जम्मू टिमै म समेत के भन्छ भने जानकारी गरेर यहाँ फिल्डमा आएर त्यहाँको परिस्थिति गरेर अहिले आधिकारिक कमिटीमा आएर हामी आज कुराकानी गर्दैछौँ। अब रह्यो के भने घटना कसरी भए, म आदरणीय सञ्चारकर्मी एभिन्युजको सरले जो कुरा अलिकति थोरै तिक्तता कुरा दुःख व्यक्त गर्नुभयो, म त्यसको लागि क्षमा याचना पनि गर्न चाहन्छु। तर अलिकति अहिले हामी सबै मिलेर जाउँ भन्ने परिस्थितिमा भीमजीले यो कुरा राख्नुभएको, यताउति नगरौँ, चालकहरू पनि मृत्यु भएछ, बाहिर ठुलो इरिटेटको परिस्थिति छ, तर घटनालाई सत्य तथ्य ढङ्गबाट तपाईँ हामी मिलेर लाने हो। त्यस कारणले के भन्छ भने मैले अघि भनिहालेँ, हाम्रा यात्रु पनि बगेका छन् खोलामा, 17 जना अहिलेसम्म पाउँदा 17 जनाको कुरा पाएका छौँ, 18 जना होइन, यात्रु पनि बगिरहेका छन्। अब के भन्छ भने गाडीका स्टाफहरू, चालक सहचालक के र हेल्पर पनि बगिरहेको छ, गाडीको साउ विक्षिप्त अवस्थामा छ होइन। गाडी पनि कुन कुन घटना हुँदा चाहिँ बिमाले दिने र कुन चाहिँ राज्यले दिने सम्बोधन गर्ने भन्ने कुरामा सिरियस सरकार छ। सरकार यस विषयमा अहिले मलाई लाग्छ यो कमिटीबाट म ध्यान आकर्षण गराउन चाहन्छु, यो कमिटीले पक्का पनि राम्रो ढङ्गबाट सूक्ष्म ढङ्गबाट निर्णय गराउँछ र यो मलाई लाग्छ यो फाइल दराजमा म दराजमा गएर थन्किँदैन भन्ने कुराको म विश्वस्त छु। तिनटै ट्रेड युनियनका अत्यन्त शक्तिशाली र प्रभावशाली व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अध्यक्ष तिनटै मजदुर ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, अखिलको अध्यक्ष, केन्द्रीय अध्यक्ष भीमजीले कुरा राख्नुभयो, नेपाल यातायात मजदुर सङ्घ कङ्ग्रेसको चाहिँ महासचिव हुनुहुन्छ जगन्नाथजी, अस्ति पनि आउनुभएको थियो। त्यस कारणले घटनाहरू भएका छन्, गाडी गएका छन्। अहिले भर्खरै मलाई सिडिओ साहबलाई पनि फोन आएको छ, कर्णालीबाट मलाई भर्खरै अहिले मलाई फोन आएको छ। पूर्व गृहमन्त्री माधव घिमिरेलाई पनि खोज्दाखेरि हामीले पत्ता लगाएका थियौँ, राप्तीमा खसेको गाडी पनि हामीले पत्ता लगाएका थियौँ। 8-10 जना मान्छे छौँ हामी, आएर हामी उद्धार गरेर हामीलाई खानापिना मात्रै व्यवस्था गरेर केही थोरै गरेर पनि हामी आएर त्यो हामी त्यो यहाँको सरकारको गोताखोरभन्दा स्पेसल हामी काम गर्छौँ भनेर अहिले भर्खर मलाई फोन आएको थियो कर्णालीबाट सर। त्यो मैले यहाँ निवेदन गरेँ, त्यो बोलाइदिनु पऱ्यो। उहाँहरूले ग्यारेन्टीका साथ भन्नुभएको छ कि अहिले मलाई ग्यारेन्टीका साथ हामीलाई अलिकति अवसर दिनुहोस्, आउने जाने खाने वातावरण बनाइदिनुहोस् भनेको छ। सिडिओ साहबलाई फोन पनि आएको छ र यो पनि जानकारी गराएँ। अहिले मलाई बैठकमै फोन आएको छ। त्यस कारणले यो छताछुल्लो ढङ्गबाट बाहिर गएको छ र सरकारले चालेका कदम अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँ ल्याउने मान्छे यो ढिलो सबै गराइसके, सबै के भन्छ भने ती शवहरू चाहिँ किरा फट्याङ्ग्रा जस्तो छेद विच्छेद, कोही बिहारमा पुग्या होलान्, कोही कहाँ पुग्या होलान्, छताछुल्लो छन्। मान्छे भेट्दा पनि त्यो बाढी आउँदा कहिलेकाहीँ बाटोमा माछा साछा गगटा के भन्छ चराचुरुङ्गी भेटे जस्तै परिस्थितिमा मान्छे भेटेको छ। यो दुर्भाग्य हो।
म अनुरोध गर्न चाहन्छु, म यहाँका राजनीतिक दलहरूलाई, तपाईँहरू शक्तिशाली यो मुलुक चलाउने राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्लिज के भन्छ भने अहिले मात्रै जब राति अनि ताती होइन, जब घटना भयो अनि मात्रै होइन, तपाईँहरूले साह्रै राम्रो ढङ्गबाट कुरा उठाइदिनुहोस्। अब काहीँ काहीँ सुन्न संसदमा सुनिन्छ राति सेवा गाडी बन्द गर्नु पर्यो, अब संसदमा झगडा भयो भने के संसदमा चाबी लगाइदिने? गाडी दुर्घटनाको विषयमा कसरी त्यसलाई न्यूनीकरण कम गर्न सकिन्छ भन्ने विषयमा हामीले जानु पर्यो नि। हो, काहीँ चाहिँ पहिरो जान लाग्यो, कसले गाडी चलाउँछ त्यहाँ? होइन, त्यो गाडीहरू अहिले यस्तो मौसमविदले यस्तो ल्याइसके, प्रविधिहरू यस्तो ल्याइसकेका छन् कि कमसेकम के भन्छ भने सेकेन्ड सेकेन्डमा, अघि दिपकजीले भने जस्तो सेकेन्ड सेकेन्डमा हामी जानकारी पाउँछौँ। त्यो जानकारी चाहिँ बेलैमा फलाना फलाना ठाउँमा पहिरो जाँदैछ, यी सम्भावित ठाउँ त ए बाबा मैले तपाईँका सञ्चार माध्यममा फुटेज 50,000 होला, कति बोलिएको छ जोगीमारामा, के भन्छ मुगलिन नारायणघाटमा होइन, बैरेनी, धादिङ, कसेनी हो, फलाना ठाउँ, सबै कुराको पोइन्टहरू दिएको छ। कमसेकम पहिले अलिकति अहिले त यत्रो छ म्यासेज गयो भने त्यो दुर्घटना हुन लाग्दा, पहिरो जान लाग्दा यो नारायणघाटमा जनता बस्थे नि, मुगलिनमा जनता बस्थे नि, बुटोलमा जनता बस्थे नि, त्यहाँ खाना त पाउँथे। आज कालाबजारी भएको छ बाटा बाटामा होइन, एउटा वाइवाईलाई चाहिँ 150 रुपियाँ तिर्नु परेको छ मान्छेले, एउटा खानालाई 1000 तिर्नु परेको छ, यो कसले हेरिदिने? एउटा पानीको चाहिँ 100 रुपियाँ तिर्नु परेको छ, एउटा काँक्रोको पिसलाई कति तिरेर हामी खाइरहेको छौँ।
यो विषय त यसो गरौँ न, यो विषय हजुरहरूले कार्यदलमा राखेर कार्यान्वयन गरौँ न।
त्यस सुन, अलिकति सरी मैले टुङ्गाइदिएँ प्लिज,
तपाईँहरूले भाषणले कुनै व्याख्या गर्ने विषय त होइन होला नि त।
होइन अलिकति टुङ्गाइदिएँ,
बरु चाहिँ सुरक्षाकर्मीहरूको उद्धारमा खटेको सुरक्षाकर्मीको कुरा सुनौँ न एकचोटि।
ठिक छ, सकिहाल्यो हजुर। त्यसकारण।